Good morning, good afternoon, good evening, नमस्ते। सावित्री मल्लको फेरि फेरि अर्को भिडियोमा धेरै धेरै स्वागत छ सबैजनालाई। यो भिडियोमा मैले आज धेरैजनाको क्वेसन आएको के थियो त भने फन्डामेन्टल एनालाइसिस चाहिँ कसरी हेर्ने, न्युजमा ट्रेड गर्दा मैले के गर्नुपर्छ होला भनेर चाहिँ उहाँहरूले के गर्नुभएको थियो भने सायद मैले यसको बारेमा भिडियो बनाइसकेको छु, त्यही पनि यो भिडियोले झन् अझै राम्रोसँग बुझाउन सक्छ तपाईँलाई कि यदि न्युज पोजिटिभ हुँदा करेन्सी पेयरको अवस्था या होइन करेन्सी पेयरलाई ड्राइभ गर्ने एक्सपेक्टेसन त्यो मार्केटको मुभ कता जान सक्छ या नेगेटिभ भयो भने कता जान सक्छ। अन्त्यसम्म हेरिदिनु होला। सावित्री मल्ल प्रफिट इन प्याराडाइज, धेरै धेरै स्वागत छ। अनि त्यसपछि यदि तपाईँले फर्स्ट टाइम यो च्यानललाई भेट्नु भएको छ कतैबाट बम्प भएर भने, म Nepali of course all the way from Nepal, म अहिले अस्ट्रेलियामा हाल विगत 18 वर्षदेखि अस्ट्रेलियामा बस्दै, अनि त्यसपछि मैले सबै स्ट्रगलहरू लाइफमा आफ्नो बिजनेस पनि गरेर, फिजिकल बिजनेसहरू गरेर, काम गरेर, डिफ्रेन्ट फिल्डमा मैले कामहरू गरेर आज चाहिँ मैले फरेक्स ट्रेडिङ चाहिँ फुल टाइम गर्छु। यस फरेक्स ट्रेडिङ भनेको एक किसिमको एजुकेसनल प्लेटफर्म हो, मैले एजुकेसन प्लेटफर्मको रूपमा लिन्छु, एउटा स्किल सेट हो जहाँ तपाईँले पनि यसलाई एउटा साइडमा पार्ट टाइमको रूपमा सिकेर स्किल लर्न गरेर यसलाई तपाईँले पार्ट टाइम इन्कमबाट पछि फुल टाइम पनि बनाउन सक्नुहुन्छ। मैले 2022मा फुल टाइम जब छोड्न सफल भएको थिएँ। मैले कम्प्लिटली अहिले फुल टाइम यही नै गर्छु र यो मात्रै आफूले मात्रै गर्दिनँ, म अरूलाई पनि गर्न सिकाउँछु। त्यो भन्दै होपफुली मेरो भिडियोहरूले तपाईँहरूलाई अझै राम्रोसँग प्रोत्साहन दिएको छ, यसले तपाईँहरूलाई इन्करेज गरेको छ कि साइडमा फ्रीमा यत्तिकै अर्काको टिकटक हेरेर बस्नुभन्दा तपाईँले यो सिक्नुभयो भने लङ टर्म तपाईँको सक्सेस चाहिँ 100% ग्यारेन्टेड छ, जो चाहिँ सिरियस हुनुहुन्छ है। यसमा चाहिँ पास्टको पर्फर्मेन्स चाहिँ फ्युचरमा ग्यारेन्टी चाहिँ हुँदैन, डिस्क्लेमर त्यो भन्छु, तर सिरियस मान्छेलाई चाहिँ you will find the way out है। मैले एउटा नयाँ स्ट्राटेजी निकालेको छु जुन चाहिँ एकदमै पावरफुल छ। आजको सेसनमा अब तपाईँलाई भनिहालेँ फन्डामेन्टल एनालाइसिसमा तपाईँले कसरी ट्रेड गर्नुहुन्छ। फन्डामेन्टल भनेको के हो त भन्दाखेरि तपाईँले मेरो स्क्रिन देख्नु भएको छ, न्युजमा कसरी ट्रेड गर्ने है। यो यसको बारेमा भिडियो अलरेडी बनिसकेको छ, त्यही पनि मैले फेरिबाट तपाईँलाई बनाउँछु। तपाईँले देख्नुभयो भने आज हाम्रो डेट देख्नु भएको छ। मैले आज यो न्युजिल्यान्ड करेन्सीको अफिसियल क्यास रेट फोल्डर जुन चाहिँ नि रेट छ, तपाईँले त्यो करेन्सीलाई एटलिस्ट 1 घन्टाभन्दा पहिला या 1 घन्टा पछिसम्म त्यो ट्रेड चाहिँ नगर्दा धेरै राम्रो हुन्छ। अब यसमा हेर्नुभयो भने एक्सपेक्टेड र यो चाहिँ हुन्छ नि एक्चुअल फोरकास्ट र प्रिभियस एउटै छ यसमा, भनेको अब खासै यो डाटाले असर त गरेन है, तर हाम्रो करेन्सी पेयरमा चाहिँ मुभ देखिएको छ। म तपाईँलाई देखाउँछु चार्टमा लगेर, एउडी एनजेडीमा देखाउँछु र अरू एनजेडी जेपिवाई पनि करेन्सी छ, त्यसमा पनि म तपाईँलाई देखाउँछु। एनजेडी अब न्युज भएको बेलामा कस्तो हुन्छ नि, मान्छेहरू एक्सपेक्टेड डिरेक्सनमा भन्दा पनि अब एकदमै भोलाटालिटी चाहिँ त्यतिखेर बढिरहेको हुन्छ है। भोलाटालिटी भन्छु मैले किनभने मार्केटमा ड्राइभ गर्ने को त भन्दाखेरि हाम्रा ठुल्ठुला इन्स्टिच्युटहरू हुन्, उहाँहरूले चाहिँ मार्केटलाई जे होस् केही समयलाई घुमाउनुहुन्छ, यताउता दौडाउनुहुन्छ है, उहाँहरूले पनि दौडाउने हो है। अब भनिहालेँ न्युजमा ट्रेड गर्दा सबभन्दा पहिला तपाईँले कुनै पनि यो forexfactory.com जानु होला। तपाईँले गएर के गर्नुहुन्छ त भन्दाखेरि यसमा गएर तपाईँको डेट आफ्नो ठाउँ अनुसार तपाईँले त्यसलाई सेटअपमा राख्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ यदि तपाईँको करेन्सी यहाँ अलिकति बढी छ यहाँभन्दा भने, यहाँ बढी छ भनेको यो अब यो करेन्सी पेयर भनेको expected actual greater than forecast is good for currency भनेको छ होइन। त्यो भन्नुको कारण के हो त भन्दाखेरि यदि करेन्सी पेयर यो एक्चुअल डाटा चाहिँ हाम्रो पहिलाको डाटाभन्दा या फोरकास्टभन्दा बढी आएको छ भने अब यो नेगेटिभ भयो करेन्सीलाई होइन, तर कम आएको छ भने हेर्नुभयो भने ग्रेटर हेर्नु है, सरी यहाँ चेन्ज, अब actual greater than forecast is good for currency. Actual greater भनेको फोरकास्टमा कम आउने सोचेको थियो तर हाम्रो चाहिँ के भयो त एक्चुअलमा बढी आयो भनेको यो गुड फर करेन्सी पेयर भयो। र सिमिलरली यहाँ चाहिँ सेम इक्जाम्पल हो तर उस्तै डाटा छ। यसमा कस्तो भयो त करेन्सीमा तपाईँलाई देखाउँदाखेरि म तपाईँलाई लगेर देखाउँछु। हेर्नुभयो भने 12 बजे आज दिउँसोको 12 बजेको करेन्सीको यो चाहिँ न्युजको ट्रेड हो, 1 आवर चार्टमा छु अहिले होइन। न्युजमा के भयो त भन्दाखेरि देख्नुहुन्छ कति पिप हाम्रो तल झऱ्यो। यहाँ एउटा करेन्सीमा 1 आवरको चार्टमा भनौँ 70 पिप्स। यस्तो न्युजको बेलामा चाहिँ तपाईँले यसरी 5 मिनटमा यसरी झर्छ। अझ तपाईँले यसलाई 1 मिनट पनि हेर्न सक्नुहुन्छ। 1 मिनटमा तपाईँलाई यो चाहिँ 1 मिनटको चार्ट हो, देख्नुभयो भने है। भनेको न्युजको बेलामा मार्केट यसरी ड्रप चाहिँ हुन्छ। हेर्नु है, कतिजनाले न्युजमा के हुन्छ, किन मेरो स्टप लस खाइदियो या कहाँ गयो भन्दाखेरि न्युजमा चाहिँ यसरी 61 पिप्स चाहिँ 1-2 मिनटमा गएको छ, 2 मिनटमा, अफकोर्स 2.5 मिनट्समा। यो 1 मिनटको चार्ट हो। 1 मिनटलाई तपाईँले यसलाई अब तपाईँले 1 आवरमा लानुभयो भने खास त्यति फरक पर्दैन, किनभने 1 मिनटमा यति धेरै मुभ भएर मार्केट यहाँ केही समय मुभै भएन, एकछिनपछि फेरि मार्केट माथि गयो है। यही कुरा चाहिँ तपाईँले के गर्नुपर्छ त भने तपाईँले हेर्नु पर्यो र सिक्नु पर्यो र बुझ्नु पर्यो है। यहाँनिरको सेसन हेर्नुभयो भने आज हामी 1.09355बाट 81 हामी अहिले फेरि तल आउँदैवाला छौँ। यो ओभरअल मार्केट डाउन ट्रेन्डमै थियो हेर्नुभयो भने, इभन सानो टाइम फ्रेमको एकदम सिनारी म देखाउँदैछु तपाईँलाई। ओभरअल हामी चाहिँ त डाउन ट्रेन्डमै छौँ हेर्नुभयो भने। अनि इभन न्युज, त्यही भएर कतिजनाले न्युज खासै नहेर्नुको कारण के हो त भने न्युजले पनि हाम्रो यो आखिरी ट्रेन्ड लाइनलाई के गर्यो त भने रेस्पेक्ट गरेर फर्केर आएछ है, न्युजले पनि गर्छ है। त्यही भएर it's up to you, news हेर्नु नराम्रो कुरो होइन, इन्फर्मेसन डाटा रिसर्चहरू सकेसम्म जति धेरै गर्नुहुन्छ त्यति तपाईँलाई कस्तो हुन्छ भने त्यो मार्केटको मुभमेन्ट चाहिँ एन्टिसिपेट गर्न सजिलो हुन्छ है। नम्बर 1, मैले तपाईँलाई अर्को एउटा स्क्रिन सेयर गर्छु जुन चाहिँ मैले मेरो अगाडि छ, जुन चाहिँ एउटा फन्डामेन्टल एनालाइसिसमा के के कुराहरू, जियो पोलिटिकल कुराहरू, अहिले जस्तो वार भइरहेको छ होइन, अनि इन्ट्रेस्ट रेटहरू हाम्रो सेन्ट्रल ब्याङ्कले बढाउने घटाउने, अनि त्यसपछि हाम्रो करेन्ट जापानमा के भइरहेछ, चाइनामा के भइरहेछ, हाम्रो इकोनोमिक डाटाहरूले जो इकोनोमिक सिचुएसनले गर्दा पनि हाम्रो फाइनेन्सियल के हुन्छ, हाम्रो भनौँ न यो मुभमेन्ट चाहिँ, हाम्रो करेन्सी मुभमेन्ट चाहिँ घटबढ हुनसक्छ। अब सेम करेन्सी इक्जाम्पल मैले दिन्छु तपाईँलाई। एनजेडी जेपिवाई पनि आज 12 बजेकै हेर्नुभयो भने यो चाहिँ 11 बजे थियो हाम्रो। हेर्नुभयो भने यहाँनिर जेपिवाई चाहिँ कति बजे थियो, 9 बजेर 50 एएममा थियो हाम्रो क्यानब्राको टाइममा। तर यो अफकोर्स यसमा रेड फोल्डर थिएन। तपाईँले एकदम ख्याल गर्ने भनेको चाहिँ रेड फोल्डर भएको करेन्सीहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ। अब जिबिपी चाहिँ हाम्रो साँझ आज वेनसडे हो 22 मे, हेर्नुभयो भने जिबिपीमा सिपिआई जिबिपी रहेछ, यहाँ चाहिँ आइसकेको छ 4 बजे भनेको चाहिँ हाम्रो ठ्याक्क हेरौँ त्यो करेन्सीमा के भयो हामीले हेर्छु है त, तपाईँलाई म देखाउँछु। जिबिपी हेर्नुभयो भने पोजिटिभ थियो, माथि गयो है। अनि अर्को जिबिपी पेयरहरू देख्नुभयो भने हेर्नुभयो भने यो सबै कसले गर्दा हो, अफकोर्स हाम्रो न्युजले गर्दा पनि यो भएको हो। अहिले मार्केट हामी एकदम सानो टाइम फ्रेमको डाटामा छौँ, धेरै लामो समयमा छैनौँ हामी, त्यही पनि हेर्नुभयो भने यहाँनिर जिबिपी क्याड हेर्नुहुन्छ, जिबिपी क्याड पनि कसरी मजाले बाई गरेको छ। यो सेल जोन हाम्रो यहाँ सेल जोन सेल भएन, हामी मार्केटमा बाई नै गरिरहेका छौँ है, बाई नै गरिरहेका छौँ। हेर्नुभयो भने अफकोर्स यो किसिमको एउटा कुरा तपाईँलाई यहाँ देखाउँदैछु मैले। न्युज, अब न्युज के कारणले न्युजमा हाम्रो करेन्सी पेयरहरूमा यस्तो खालको भोलाटालिटी बढ्छ, स्पेसली रेड फोल्डर आएको बेलामा भने, किनभने त्यतिखेर हाम्रो जुन एन्टिसिपेसन छ मार्केटको मुभ, अब त्यो डाटाले एउटा एकचोटि एक किसिमको करेन्सीलाई स्ट्रङ बनाइदिन्छ र अनि मान्छेहरूले बढी किन्ने होइन, बढी किन्ने, बढी त्यो करेन्सीमा बढी एक्टिभिटिजहरू गर्ने कारणले गर्दा नै के हुन्छ त त्यो चाहिँ एकदम चाँडै मुभ हुने हुन्छ। हेर्नुभयो भने यहाँ खासै मुभ भएको छैन यत्रो यत्रो बेरसम्म, तर यहाँनिर ठुलो मुभ भयो। यो चाहिँ केले, यो पनि न्युजले गर्दा हो। यो न्युज हेर्नुभयो भने ठ्याक्क हाम्रो यहाँको कति बजे थियो, if you see the time, हाम्रो 1 आवरमा गएर देखिन्छ, ठ्याक्क 4:30मै भएको थियो। यो चाहिँ हामीले हाफ एन आवरमा गएर हेऱ्यो भने हेर्नुभयो भने 4 ओ क्लक चाहिँ न्युज आएको थियो। 4 ओ क्लक नै ठ्याक्क मुभ यस्तो मजाले भएको छ हेर्नु है। यो चाहिँ रातिको हो के, it was last night I'm talking about probably. Okay, यो चाहिँ हाम्रो आज रातिको हो, हाम्रो 4 AM हुन्छ अस्ट्रेलियन टाइम चाहिँ। बुझ्नुभयो होला। यो चाहिँ हाम्रो हिजो रातिको थियो क्यानाडियन डलर। मैले सिपिआइएमएम क्यानाडियनको मैले तपाईँलाई हिजो रातिको क्याटको देखाउँछु। रातिको हिजो रातिको फ्राइडे हो यो चाहिँ, यो हिजो रातिको। ओके, यो चाहिँ हो, यो चाहिँ म हिजो रातिको थियो हेर्नुभयो भने है, कति बजी, 10:30 बजे थियो यो चाहिँ। भनेपछि ठ्याक्क हजुरले टाइम निकाल्नुभयो भने 10:30 बजे नै हो यो पक्नु डिलिट गरिदिन्छु मैले, देख्नु भएको छ होला मेरो स्क्रिनमा होपफुली। यो चाहिँ आजको हो, अफकोर्स आजको हो यो चाहिँ जिबिपीले गर्दा। अनि त्यस्तै गरेर हामीसँग केही करेन्सी पेयरहरू छन्, तपाईँलाई म देखाइदिन्छु है। वाइ, किनभने मार्केटमा तपाईँले हेर्नुभएको छ एकचोटि भने जुन पनि मोमेन्टममा यस्तो खालको यो विकहरू आएका छन्, यो चाहिँ हाम्रो हेर्नुभयो भने न्युजहरू भएको बेलामा आएको हुन्छ। युएसडी पेयरहरूमा न्युज आएको बेलामा, यो न्युजको बेलामा थियो, यो ट्युसडे न्युज थियो।
If I go and check Tuesday USD, युएसडीको थिएन, तर क्यानाडियनले गर्दा पनि 10:30 हेर्नुभयो भने 10:30मा ठ्याक्क त्यस्तो भएको थियो। क्यानाडा पनि एक किसिमको कस्तो त देश हो त भन्दाखेरि ठ्याक्कै 10:30 बजे हेर्नुभयो भने क्यानाडियन डलरले पनि युएसडीमा अलिकता के भन् असर चाहिँ पार्छ है। त्यो याद गर्नु होला। अनि अर्को कुरा तपाईँलाई मैले एउटा प्रेजेन्टेसन देखाउँछु जुन चाहिँ मैले तपाईँहरूको लागि बनाएको छु। Let me quickly find it for you guys if I can, if I not, okay, right. तपाईँहरूलाई चाहिँ अब यो कसरी यो how to use fundamental analysis, fundamental analysis तपाईँलाई थाहा छ मार्केटमा जुन ट्रेडहरू गर्नुहुन्छ नि, स्पेसली हाम्रो ब्याङ्कहरूले चाहिँ टेक्निकल एनालाइसिस नै युज गर्नुहुन्छ, अफकोर्स डाउटै छैन है। तर धेरै जसो एनालाइसिस उहाँहरूको के हुन्छ भने यो फन्डामेन्टलले बेस पनि उहाँहरू के भन्छ ट्रेड गर्नुहुन्छ है। सिग्निफिकेन्टली किन हुन्छ भने मार्केटको मुभ चाहिँ फन्डामेन्टलले धेरै असर गरिरहेको हुन्छ है। मसँग दुईवटा डकुमेन्ट छ तपाईँहरूको लागि होइन। एउटा चाहिँ यो अब तपाईँलाई कुन चाहिँ देखाम हेर्नु है भनेको मसँग यति धेरै रिसोर्सेसहरू छ तपाईँको लागि। अब यो चाहिँ एकदम मैले प्रफिट इन प्याराडाइज को हाम्रो स्टुडेन्टहरूको लागि सिकाउने, अनि हामीसँग यो अब तपाईँहरूको लागि भनेको यो दुइटैमा भएको कुराहरू एउटै हो, तर कस्तो छ भने त एउटा भन्ने स्टाइल मात्रै फरक हो होइन। हामीले इकोनोमिक क्यालेन्डर किन हेर्छौँ त भन्दाखेरि हाम्रो अपकमिङ इकोनोमिक इभेन्ट्सहरू होइन, रिलिजहरू जुन चाहिँ हाम्रो अब स्पिचेसहरू हुन्छ त्यसले पनि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो करेन्सीमा या हाम्रो फाइनेन्सियल मार्केटमा चाहिँ आउने जाने अब घटबड हुने एन्टिसिपेसन गर्न सकिन्छ। जस्तै तपाईँले देख्नुहुन्छ अहिलेको ब्लक चेनको डिजिटल वर्ल्डमा चाहिँ सबै कुरा नै इन्टरनेटमा भएको कारणले गर्दा यो चाहिँ इन्टरनेटमा इन्फर्मेसनहरू छ, तपाईँले गर्न सक्नुहुन्छ मजाले। तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि फरेक्स फ्याक्ट्री या my FX बुकमा गएर पनि तपाईँले न्युजहरू हेर्न सक्नुहुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा सकेसम्म लट साइज एकदम सानो राख्नु होला। मैले एकदम त्यो चाहिँ जानेको कुरा हो मलाई होइन, एकदमै न्युज आएको बेलामा होस् या नआएको बेलामा तपाईँको लट साइज कन्सिस्टेन्ट छ भने हेर्नु, तपाईँले लुज तपाईँ मार्केटबाट कहिले पनि आउट हुनुहुन्न है। यो चाहिँ किनभने यो एउटा फन्डामेन्टल एनालाइसिसमा नि लागु हुने कुरा हो। सुरुमा अब प्री इभेन्ट एनालाइसिसमा के गर्नुपर्छ त तपाईँले भने सकेसम्म तपाईँले सबै कुरा रिसर्च थरोली गर्नुपर्ने हुन्छ, एटलिस्ट के हुनेवाला छ, के एक्सपेक्टेसन छ होइन। अनि कन्सेन्सस फोरकास्ट हुन्छ जुन चाहिँ मार्केटको एक्सपर्टहरूले अलरेडी हल्का इन्फर्मेसन दिनुहुन्छ। त्यो चाहिँ कहाँबाट हेर्नुहुन्छ त भन्दाखेरि तपाईँले माई एफएक्सबाट हेर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई मैले लिङ्क पनि दिन सक्छु। My FX, हामीसँग my FX book पनि छ यहाँ होइन, तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यो गएर के गर्नुहुन्छ त भन्दाखेरि न्युजमा जानुहुन्छ र अनि तपाईँले अब के भन्दैछ होइन, न्युजमा गएर तपाईँले त्यो हल्का इन्फर्मेसनमा के भइरहेछ यो पनि लिँदा केही फरक पर्दैन हेर्नु होइन। कतिजनाले I don't even care, I am completely based on technical analysis पनि भन्नुहुन्छ, which is totally fine. म पनि खासै यो न्युजमा त्यति ध्यान त दिँदिनँ, तर मैले चाहिँ हल्का यसले चाहिँ हेऱ्यो भने तपाईँको कन्फिडेन्स चाहिँ बढ्छ है। एउटा कुरा याद गरेछु मैले, तपाईँले हेर्नु भएको छ कतातिर वार भइरहेको छ, कुन चाहिँ कन्ट्रीमा एकदमै डिजास्टर आइरहेको छ, त्यो कन्ट्रीको करेन्सी पेयर के हो, त्यो करेन्सी पेयरलाई चाहिँ केही न केही असर चाहिँ गरेको हुन्छ हाम्रो मार्केटमा पनि। त्यही भएर यदि त्यस्तो खालको तपाईँले करेन्सी पेयर चुज गर्नुभएको छ भने त्यो करेन्सी पेयरमा तपाईँले एक किसिमको त्यहाँ यो ब्याकग्राउन्ड हिस्ट्री चाहिँ हल्का बुझ्नुभयो भने त्यसले तपाईँलाई के गर्छ, सेफ साइडमा राख्छ। अनि त्यस्तो बेलामा तपाईँले आफ्नो ट्रेडिङ स्ट्राटेजीलाई चाहिँ सकेसम्म भनौँ न एकदमै लिस्ट एक्सपेक्टेसन गरेर मात्रै राख्नुपर्ने हुन्छ। किन त्यस्तो न्युजमा तपाईँले ट्रेड गर्न खोज्नु भएको छ भने तपाईँको जति पावरफुल स्ट्राटेजी भए पनि त्यसले चाहिँ फेल खाने चाहिँ चान्सेस हुन्छ, किनभने मैले त एक्सपिरियन्स गरेको छु। तर तपाईँले ओभरअल डिरेक्सन मार्केटको फलो गर्नुभएको छ भने मार्केटले के गर्छ त भन्दाखेरि स्पाइक हानेर तपाईँको डिरेक्सनमै जान्छ जान त, तर मार्केटले चाहिँ स्पाइक चाहिँ दिन्छ, बिग स्पाइक दिन्छ न्युजको बेलामा। त्यो चाहिँ कस्तो हो भनेको ब्याङ्कले नै त्यो प्यानिक बाइङ र प्यानिक सेल चाहिँ गराउँछ। किन त भन्दाखेरि त्यतिखेर त हो मान्छेहरूलाई मेनिपुलेट गर्ने, म्याक्सिमम मेनिपुलेसन चाहिँ न्युजको बेलामा हुन्छ। अनि तपाईँको ब्रोकरले पनि याद गर्नुभएको छ, यो चाहिँ एकदम मैले तपाईँहरूलाई ध्यान दिएर एकदम ध्यान दिएर सुन्न भनेछु। न्युजको बेलामा यदि तपाईँले ट्रेड गर्नुभएको छ भने रिमेम्बर गर्नु होला, म कतिचोटि पढेको छु, ब्रोकरले तपाईँको स्टप लस तपाईँ नजिकै भए पनि कति धेरै टाढा छ स्टप लस पनि तपाईँको स्टप लस खुवाइदिन्छ।
कतिजनाको त्यस्तो भएको छ प्लिज कमेन्टमा लेखिदिनु होला भएको छ भने। भएको छैन भने कङ्ग्रेचुलेसन, तपाईँले राम्रो ब्रोकर खोज्नु भएको छ। त्यही भएर धेरैजनाले मलाई ब्रोकर कुन ब्रोकर कुन भन्नुभएको छ। धेरै ब्रोकरहरूको मैले एक्सपेरिमेन्ट गरिसकेँ, मैले अहिलेसम्म 7वटा ब्रोकरहरू, तर अहिलेसम्म मैले एफिलिएट भएको छैन। अब I'm thinking definitely म चाहिँ लङ टर्म यही प्रोफेसनमा बस्ने कारणले गर्दा म चाहिँ एउटा राम्रो मैले कुनै पनि भेटिनँ हेर्नु भने ब्रोकर बरु म आफैले एउटा ब्रोकरको कम्पनी खोले मात्रै म सायद कस्तो भने I will follow the एउटा हुन्छ नि एउटा त्यस्तो डिसेन्ट अब अनेस्ट तरिकाले ट्रेडिङ प्लेटफर्म क्रिएट गरेँ जहाँ चाहिँ मार्केटको मेनिपुलेसन नहोस् र मार्केटमा अब डिसिजन तपाईँहरूले लिएको डिसिजनलाई हाम्रो ब्रोकरले पनि के गरोस्, रेस्पेक्ट गरोस्। किनभने तपाईँले बाहिर सेल गर्नुभएको छ, तपाईँको एनालाइसिस फलो गर्नुभएको छ भने ब्रोकरले कहिलेकाहीँ के गर्छन् त भन्दाखेरि अफकोर्स मैले हिजै या अस्तिकै एउटा ट्रेडमा मैले ख्याल गरेको मेरो स्टप लस त्यहाँ थिँदै थिएन भने स्टप लस आएर मेरो स्टप लस कहाँ थियो उसले चाहिँ कहाँ ल्याएर के गर्यो डम्पको चाहिँ गराएको छ। एक्सपेरिमेन्ट मेरो आफ्नै एक्सपिरियन्स मैले एउटा एक्सपिरियन्स सेयर मात्रै गरेको, तपाईँजना कतिजना पर्नु भएको छ। त्यही भएर न्युजको बेलामा सबभन्दा सेफ साइड भनेको चाहिँ किन ट्रेड गर्नु छ र एक घन्टा ट्रेडै नगर्नु। जब मार्केट सेटल डाउन हुन्छ, मार्केटको एउटा टक्क एउटा भनौँ न मार्केटले आफ्नो ट्रेन्ड पक्रेपछि ट्रेन्ड is your friend, ट्रेन्डलाई follow गर्नु है। त्यो भन्दै let's continue with our little bit of research र लिटल बिट अफ रिसोर्सेस होइन। अनि अब त्यही भनिहालेँ तपाईँको स्ट्राटेजी बेस्ड अब जति पनि छ त्यो राख्नु होला, तर रिस्क म्यानेजमेन्ट चाहिँ सबभन्दा की हो है। न्युजमा पनि तपाईँ ट्रेड गर्न सक्नुहुन्छ, तर त्यसमा तपाईँको लट साइजमा एकदमै ख्याल गर्नु होला। अनि धेरैजना यो भनौँ न न्युजमा ट्रेड गर्नेहरूले के गर्नुभएको छ त भन्दाखेरि उहाँले चाहिँ प्री डिटरमाइन गरेर मार्केटको मुभ अलरेडी एक्सपेक्ट गरेर उहाँले चाहिँ बाई लिमिट र सेल लिमिट चाहिँ राख्नुहुन्छ। मैले पनि गर्थेँ त्यो, स्टिल वर्क्स, सिधै भन्दाखेरि स्टिल वर्क्स, तर एकदमै कम लट साइजमा राख्नुभयो भने त्यसमा चाहिँ तपाईँको लस कम हुन्छ र तपाईँको प्रफिट बढी हुने चान्सेस। किनभने मैले देखेको छु त्यतिखेर त हाम्रो ब्रोकरको मेनिपुलेसनले गर्दा पनि कहिलेकाहीँ तपाईँ प्रफिटमै भए पनि तपाईँको प्रफिट चाहिँ तपाईँले राख्न सक्नु हुँदैन, because of the त्यो बिचमा मेनिपुलेसन हुन्छ, ब्रोकरले तपाईँको स्टप लस कहाँ यति धेरै स्पिड त्यतिखेर हालिदिन्छन् कि यो स्लिपेज भन्छ त्यतिखेर स्पेसली है, त्यसलाई स्लिपेज चाहिँ हुन्छ त्यतिखेर, त्यो याद गर्नु होला। Use proper risk management technique एउटा कुरा चाहिँ नम्बर 1 है। तपाईँले स्टप लस राख्नै पर्ने हुन्छ, स्टप लस राख्नु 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 भन्छ, टेक प्रफिट पनि राख्नु, नत्र भने न तपाईँको मार्केटको भनौँ न त अकाउन्ट नै ब्लो हुने चान्सेस हुन्छ। भोलाटालिटी चाहिँ न्युजमा चाहिँ एकदमै बढी हुनाले प्राइस स्विङ हाइज र स्विङ लो चाहिँ गर्छ चाँडै नै होइन। अनि त्यसपछि तपाईँले चाहिँ सकेसम्म पोजिसन साइजलाई सानो गराउनु भन्ने कुरा गरेको छ। अब त्यो एकदमै पोइन्टको कुरा हो, तपाईँले सिधै भन्दा न्युजमा मात्रै होइन, त्यो अरू बेलामा पनि तपाईँको पोजिसन ह्युज ओभर लिभरेज गरेर तपाईँ मार्केटमा जानुपर्छ नि, त्यो रिस्क म्यानेजमेन्ट चाहिँ तपाईँको एकदम पुवर भयो भनेपछि तपाईँको मार्केटमा बस्नलाई तपाईँले सानो सानो स्टेपहरू चाल्दै चाल्दै त्यसलाई ठुलो बनाउने हो। तर एकैचोटि तपाईँले ठुलो स्टेप चाल्नुभयो भने तपाईँ एक्सिडेन्ट हुन्छ। हेर्नु, यो चाहिँ मैले एक्सपेरिमेन्ट र एक्सपिरियन्स अनुसार सेयर गरेको छु, किनभने धेरैजना मान्छेहरू मैले यो इन्डस्ट्रीमा आएको देखेको छु, उहाँहरूलाई चाहिँ कति सानो पैसालाई ठुलो बनाउनु छ, तर ओभरनाइट है, ओभरनाइट चाहिँ कहिले नै हुँदैन। यसमा कसै यसमा कम्पाउन्डिङ गरेर बिस्तारै बिस्तारै तपाईँले पैसा चाहिँ बढाउन सक्नुहुन्छ। अनि एन्ट्री र एक्जिटको तपाईँको स्ट्राटेजी एकदम खतरा हुनु पर्यो अब न्युजको बेलामा है। तपाईँसँग ख्याल गर्नु होला, मोनिटर गर्नु, मार्केटलाई एकदम क्लोजली मोनिटर गर्नु। कहिलेकाहीँ चाहिँ एकदमै गुड अपर्च्युनिटीलाई मिस गर्न सकिन्छ भने कहिले चाहिँ गुड अपर्च्युनिटी या ब्याड अपर्च्युनिटीलाई तपाईँले प्रिभेन्ट पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ ह्युज लसमा जानुभन्दा बरु थोरै लसबाट मार्केट क्लोज गर्दा पनि एकदम राम्रो हो होइन। अनि अब स्लिपेजहरू हुन्छ, हेर्नु, यो त्यही कुरा मैले अघि भनेको थिएँ, स्लिपेज चाहिँ म्याक्सिमम् हुन्छ। Be prepared for potential slippage and adjust your risk management or according whatever होइन। त्यही भएर यो चाहिँ न्युजको बेलामा स्लिपेज चाहिँ हुन्छ। मलाई चाहिँ अस्ति त्यही भने स्लिपेज नै हो त्यो चाहिँ। पोस्ट इभेन्ट एनालाइसिस, त्यो चाहिँ तपाईँले अब आउटकम इभ्यालुएट गर्नु होला, के राम्रो भयो के राम्रो भएन, नेक्स्ट टाइम तपाईँले के इम्प्रुभ गर्नुपर्ने हुन्छ। सबैको स्ट्राटेजी फरक छ, सबैको मार्केटको एउटा हेर्ने स्टाइल र तपाईँको टेक प्रफिट गर्ने स्टाइल र तपाईँको यो रिस्क टोलरेन्स सबैको फरक हुने कारणले गर्दा तपाईँले आफ्नो हिसाबले आफै नै के गर्नुहुन्छ, आफ्नो रिस्कलाई तपाईँले बिस्तारै बिस्तारै त्यसैलाई रिस्क म्यानेज गर्दै र तपाईँको क्यापिटललाई कम्पाउन्डिङ गर्दै जानुहुन्छ। अब पोजिटिभ भ्यालु चाहिँ बढाउनु पर्यो तपाईँले, त्यो मेन कुरा त्यही हो। मार्केट ट्रेन्ड भएको ट्रेन्डिङ मार्केटलाई फलो गर्नु होला सकेसम्म होइन। अब रिभर्सलमा छिर्न खोज्नु भएको छ भने त्यतिखेर अलिकति न्युजहरूले ह्युज इम्प्याक्ट गर्न सक्छ झन्। अब त्यही भएर त्यति हो मैले भन्नुपर्ने के भने पोजिटिभ चाहिँ तपाईँले अब यदि मार्केटमा छिर्नलाई एक्जिस्टिङ ट्रेन्डमै तपाईँले छिर्नु होला, सकेसम्म अपोजिट ट्रेन्डमा छिर्नुभन्दा पनि एक्जिस्टिङ ट्रेन्डमा छिर्नु होला। ट्रेन्ड भनेको अप ट्रेन्ड छ भने अप ट्रेन्डतिरकै अपर्च्युनिटी खोज्नु होला र डाउन ट्रेन्ड छ भने डाउन ट्रेन्डतिरकै अपर्च्युनिटी खोज्नु होला। तपाईँको सेन्टिमेन्ट्सले के भन्छ, मार्केटको साइकोलोजीले त्यतिखेर के भन्छ त्यो याद गर्नु। अनि कन्भर्सली अब अर्को चाहिँ पोजिटिभ डाटा आएको छ भने पोजिटिभ प्रफिट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यो भनेको कहिलेकाहीँ चाहिँ रुमरमै मान्छेले बाई गरिदिन्छ भने रुमरमै सेल गरिदिन्छन्, त्यस्तो चाहिँ सकेसम्म नगरौँ भन्छु मैले चाहिँ होइन। किनभने ओके मार्केट आज पावलले स्पिक दिँदैछ, पावलले स्पिक दिँदैछ भने त्यो स्पिच दिने बेलामा अब ल ओके उसले पोजिटिभ भन्ने छ कि पोजिटिभ भन्नेवाला छ भनेर अलरेडी मान्छेहरूले बाई गर्ने सोचेर हुन्छन् भने कसैले चाहिँ ल ओके नेगेटिभ आउने छ डाटा भने चाहिँ सेल गर्ने सोचेर हुन्छ, समथिङ लाइक that. त्यो चाहिँ त्यो गर्नु अब कसैले गरेका छन् त्यो एकदमै एक्सपिरियन्स चाहिँ हुनुपर्छ यसको लागि भन्छु है। मैले पनि पहिलाको गर्थेन होइन यो न्युजमा ट्रेड, आजकल चाहिँ कन्फिडेन्टली जस बाई लिमिट र सेल लिमिट राख्न लागेको छु र प्रफिटेबलै भइरहेको छ। तर मैले त्यस्तो एग्रेसिभली चाहिँ ट्रेड न्युजमा गर्दिनँ है। अब how to read यो न्युजहरू फरेक्स फ्याक्ट्रीबाट तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले यो लिङ्कमा पनि तपाईँलाई लिङ्कला होइन, तपाईँले इन्टरनेटमै खोज्न सक्नुहुन्छ, खासै ठुलो कुरा छैन यो। अब यहाँ यो कुरामा त देख्नुभयो भने actual is greater than forecast भनेको छ नि। Is typically refers to economic data releases, economic indicator such as employment numbers होइन, अब GDP growth, inflation rate, मोरहरू पनि छन् थुप्रै है, सिपिआइजहरू पनि छन्। अनि are published by government agencies and other organization. These indicators are used by traders and investor to assess the health of an economy and make informed decisions about buying or selling currencies. Hopefully हजुरले बुझ्नु भएको छ होला होइन। अब जस्तै actual is greater is real current value of an a होइन इकोनोमिक इन्डिकेटर भने सच एज जब्स रिपोर्टमा, इन्फ्लामेसनमा, it represents the most up to date information available, sorry. अब फोरकास्ट भनेको चाहिँ अब यो भइसकेको कुरा, अब यो फोरकास्ट भनेको चाहिँ हामीले एन्टिसिपेट गरेको, एस्टिमेट गरेको, प्रिडिक्सन गरेको चाहिँ नम्बर हुन्छ है। त्यही हो। अनि अर्को अब मार्केटको एक्सपेक्टेसन तपाईँको अनुसार कस्तो छ है। अनि त्यसपछि तपाईँले इन्ट्रेस्ट रेटमा के भइरहेछ, इन्ट्रेस्ट तपाईँलाई थाहा छ अहिले इन्फ्लामेसन एकदमै बिग छ अहिले, क्यापिटल फ्लो कस्तो छ, अब हाउसको रेटिङहरू कस्तो छ, यो अनइम्प्लोइमेन्ट रेटहरू कस्तो छ, यिनीहरूले चाहिँ हाम्रो करेन्सीको चाहिँ के हुन्छ, एप्रिसिएट र डिप्रिसिएट हुन्छ है। हेर्नु है, एप्रिसिएसन र डिप्रिसिएसन हुन्छ। डिप्रिसिएसन भनेको अब कोष भाउ घट्ने र भाउ बढ्ने हुन्छ नि, त्यो चाहिँ त्यो देशको करेन्सीको त्यो देशको इकोनोमिक कन्डिसनले गर्दा नै त्यो देशको करेन्सीको भाउ बढ्ने या करेन्सीको भाउ घट्ने हुन्छ। याद गर्नु होला। एओडी युएसडीको इक्जाम्पल दिन्छु मैले, जुन चाहिँ हाम्रो अस्ट्रेलियन डलर र हाम्रो अस्ट्रेलियामा अलिकता पहिले तपाईँलाई करेन्सी उसमा नै लिएर जान्छु, तपाईँलाई स्क्रिनमा लिएर जान्छु। यो अस्ट्रेलियन डलर जुन अस्ट्रेलियन र युएसको कुरा गर्छु मैले, अस्ट्रेलियन र युएसको कुरा गर्छु। अस्ट्रेलियन डलर अहिले सेल गरेछ कि बाई गरेछ हेरौँ है त। अहिले सेल गरेको रहेछ, अघि भर्खरै 4:30 बजेको, 4:30 होइन 12 बजे नि थियो आज। युएस एनजेडी, सरी यो चाहिँ एनजेडी हो, सरी यहाँनिर छ। यहाँ अहिले हामी के गर्दैछौँ भने पख्नु है, ओके हामी खासै मुभ गरेका छैनौँ मार्केटमा, एकदम स्लो एन्ड स्टडी मोसनमा हिँडिरहेका छौँ हामी। 30 मिनट्सको चार्टमा हेर्नुभयो भने पनि तर हामी न बाई न सेल, हामी कन्सोलिडेसन काइन्ड अफ रेन्ज मार्केटमा, रेन्जिङ मार्केटमा छौँ अहिले। त्यही पनि हामी यहाँबाट सेल गरिने एन्टिसिपेसन थियो, सेल भइरहेको थियो, तर अब यहाँबाट फेरि अर्को हाम्रो की लेभलबाट मार्केट not deciding, maybe एकछिन माथि जान सक्छ, त्यसपछि फेरि तल आउन सक्छ, we will see. तर तपाईँले मैले भन्न के खोजेको त भन्दाखेरि यो कन्डिसन यो छ नि हाम्रो करेन्सी पेयर बाई हुने सेल हुने चाहिँ केले पनि गर्दा हुन्छ त भन्दाखेरि त्यो देशको ओभरअल फाइनेन्सियल या ओभरअल इकोनोमिक कन्डिसनले गर्दा पनि त्यो देशको अब suppose Australian versus US dollar हामीले यो किन हामीले सेल गरिरहेछौँ या बाई गरेछौँ भने तपाईँलाई एउटा कुरा याद गर्छु, तपाईँ करेन्सी स्ट्यान्ड मिटरमा जानुभयो भने यो सधैँ लागु हुँदैन। हेर्नु त अहिले हाम्रो अस्ट्रेलियन डलर र युएस डलरको खासै यो स्ट्रेन्थ नै छैन भने त्यही हो, त्यस स्ट्रेन्थ नभएकोलाई मार्केट मुभै हुँदैन हेर्नु, किनभने there is no activities. एउटाको भाउ चाहिँ एकदमै बढेको भयो भने अर्कोको भाउ घटेको छ भने त्यो चाहिँ सुइँ के भन्छ मार्केटमा लिक्विडिटी आउँछ त्यतिखेर है। अब यहाँनिर छ भने तपाईँले त्यसमा मैले तपाईँलाई प्रिभियस भिडियोमा भनेको थिएँ, तपाईँले खोज्ने लिक्विडिटी भनेको यो पोइन्टमा गएर भने यहाँनिर चाहिँ हेर्नुभयो भने लिक्विडिटी अफकोर्स मार्केट मुभै भएको छैन, it's nothing is happening. यहाँनिर त हेर्नुभयो भने कति 5 पिप पनि मार्केट मुभ भएको छैन होला।
Oh my god, seriously, this is like crazy है, क्रेजी। हेर्नु अनि केही पनि छैन, कसरी कहाँबाट गर्ने, मुभै भएको छैन। 16 पिप्स छ यहाँनिर, यो भनेको चाहिँ 5 2 3 पिप्समा एकदम माथि तल माथि तल। यो रिजन के हो त भन्दाखेरि this is the reason guys है, तपाईँले बुझ्नुभएको छ होला। This is the reason why market is not really doing anything. यो हामीले न्युज आएको बेलामा मात्रै होइन, तपाईँले ओभरअल मार्केट यो फाइनेन्सियल कन्डिसन कस्तो भइरहेको छ यो देशमा, स्पेसली अब अहिले अस्ट्रेलियाको केसमा तपाईँले न्युजहरू हेर्नुभयो भने यहाँनिर गएर तपाईँले देख्न सक्नुहुन्छ। यी यहाँनिर पनि के देखाउँछ भन्दाखेरि अफकोर्स तपाईँले देख्न सक्नुहुन्छ, थुप्रै कुरा देख्न सक्नुहुन्छ।
Please. Charger?
Okay, sorry about that guys, this is what okay, anyways हेर्नुभयो होइन, यो चाहिँ अहिले चाहिँ अब हेर्नु न्युजिल्यान्ड एकदम स्ट्रङ छ अनि एयुडी अलिक विक छ। अब तपाईँलाई मैले यही करेन्सीमा लिएर जान्छु, तर यही यसैको मात्रै बेसमा प्लिज ट्रेड चाहिँ नगर्नु होला, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ तपाईँलाई। यो अस्ट्रेलियन डलर र न्युजिल्यान्डको कुरामा हेर्नुभयो भने अस्ट्रेलियन र न्युजिल्यान्ड डलरमा न्युजिल्यान्ड स्ट्रङ छ र अस्ट्रेलियन के छ, विक छ। यो भनेपछि त के भयो त भने न्युजिल्यान्ड स्ट्रङ भएको हुनाले मार्केटको न्युजिल्यान्ड त सेकेन्डरी करेन्सी भयो, मेजर करेन्सी चाहिँ कुन छ त यहाँ भने मेजर भनेको तपाईँले हेर्नुको एयुडी मेजर भएको हुनाले देख्नुभयो भने this is what happens. एउटा एक किसिमको तपाईँले एन्टिसिपेसन गर्न सक्नुहुन्छ। अहिले ओभरअल मार्केट अहिले अर्को 30 मिनट्स टाइम फ्रेममा सेलै भइरहेको छ, तर यतातिर यो सधैँ हुँदैन है, प्लिज रिमेम्बर that यो इकोनोमिक कन्डिसनले गर्दा नि हुन्छ। तर यसलाई चाहिँ तपाईँले यही बेसमा चाहिँ ट्रेड चाहिँ कहिले नगर्नु होला, किन मार्केटमा तपाईँले भनिहालेँ नि मैले, तपाईँले ट्रेड गर्नुभन्दा पहिला थुप्रै कुराहरू के गर्नुपर्छ त भन्दा याद गर्नुपर्छ, जुन ध्यान दिनुपर्छ तपाईँले है, धेरै कुरा। त्यो भएर आजको सेसनमा मैले खासै तपाईँलाई टेक्निकल एनालाइसिसको भन्दा पनि मैले फन्डामेन्टल एनालाइसिसको बारेमा सेयर गरेँ, जुन चाहिँ हरेक करेन्सी पेयरको मोमेन्टम जुन छ त्यो चाहिँ हाम्रो इकोनोमिक कन्डिसनले गर्दा पनि हुन्छ। र त्यस्तो बेलामा हामीले के गर्नुपर्छ त भन्दाखेरि सकेसम्म हामी चाहिँ त्यो देशको बारेमा, त्यो करेन्सीको बारेमा अलिकति जानकारी लिएर हामीले एक्टिभिटिज लियौँ भने धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ है। अब त्यो भन्दै म तपाईँहरूलाई यति नै भन्न चाहेँ। अर्को फेरि लास्टमा मैले तपाईँलाई मेरो यो प्रेजेन्टेसनमा लिएर जान्छु, जुन लास्टको एउटा के छ त भन्दाखेरि यति हो। It's important to note that currency market are complex and influenced by wide range of factors. हेर्नुभयो भने जियोपोलिटिकल इभेन्ट्सले, मोनिटरी पोलिसी डिसिजनले, मार्केट सेन्टिमेन्ट्सले, मार्केट सेन्टिमेन्ट्स पनि छ एकदम याद गर्नु होला है। त्यही भएर it is better and better than expected economic indicator can be positive for currencies. That's why it's not the sole determinant of its value. Traders and investors consider a combination of factors when making currency trading decision. भनेको ट्रेडरहरूले चाहिँ सकेसम्म आफ्नो करेन्सी जुन अब जस्तै हामीले इन बाई गर्छ कि सेल गर्छ भन्दाखेरि धेरैजनाले त टेक्निकल एनालाइसिस युज गर्नुहुन्छ है, म इन्क्लुडिङ माइसेल्फ गाइस है, इन्क्लुडिङ माइसेल्फ। तर तपाईँले त्यो करेन्सी स्ट्रेन्थ मिटर पनि सँगै राख्नु भएको छ भने त्यसले चाहिँ तपाईँलाई ओके कुन करेन्सीको अलिकति स्ट्रङ छ, यसले चाहिँ तपाईँलाई यो तपाईँको एनालाइसिसमा एडिसनल कन्फर्मेसन दिनलाई चाहिँ हेल्प गर्छ है। त्यो भन्दै guys, thank you so much for watching till now. I hope it made lot of sense. तपाईँले न्युजको बेलामा कुन कुन करेन्सी पेयर चुज गर्नुहुन्छ र कतिखेर तपाईँ मार्केटबाट एक्जिट गर्दा ठिक हुन्छ, कतिखेर इन्ट्री गर्दा ठिक हुन्छ, बाई लिमिट गर्ने कि सेल लिमिट गर्ने कि होइन, त्यो चाहिँ मैले तपाईँलाई बाई लिमिट सेल लिमिट भनिहालेँ। तपाईँले चाहिँ एनालाइसिस तपाईँको स्ट्राटेजी अनुसार, स्पेसली स्ट्राटेजी अब तपाईँलाई थाहा छ, अब सपोर्ट रेसिस्टेन्ट, अब ओभरअल ट्रेन्ड लाइन छ, की लेभल छ, अनि तपाईँले इन्गल्फ क्यान्डल देखेर छिर्नु भएको छ, के छ कसो छ, त्यो चाहिँ 100% you have to follow your strategy and let me know it was helpful or not. त्यो भन्दै enjoy your trading guys and remember that you are one trade away from that $1 million.